गुड मर्निङ आदरणीय मेरो इष्टमित्र, मेरो साथीभाइ, दाजुभाइ तथा मेरो सारा युट्युब फ्यामिलीलाई फेरि पनि अर्को नयाँ भ्लगमा स्वागत छ। अनि आजको दिन घाम लाग्दो, अल्छी लागेर बसिरहेको छु। यो अस्ति हिजोको भ्लगमा कराउने यही हो, यहाँ उयो यो उजा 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 त्यो मैले।
यो इसाक बढी चलिरहेको छ कि।
उजा बाक उजा उजा। त्यसलाई अहिले चाहिँ हामी घाम तापेर बसिरहेको यतिकै है। अल्छी लागेर फेरि त्यो मैले तँ यहाँ आइज त मात्र।
गुड मर्निङ सबैजनालाई।
उजा। हो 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 हो, ता गर्नुपर्छ है। यो अहिले घाम तापेर बसिरहेको, दाइ काममा जानुभयो उतामा, ऊ कुन डाँडामा भने यहाँ देखेन यार डाँडा नै।
नदेखेँ कि अलिकति।
यो चाहिँ म चाहिँ गाउँमा छु, भोलि काठमाडौँ जान्छु म अब।
म पनि जान्छु भोलि काठमाडौँ।
हिँडै जान्छ तँ चोट। हिँड जा तँ एक्लै उता। यो भाउजूको गलाइ चाहिँ ल यो। ऊ त्यो डाँडामा जानुभयो, लेक भन्छ त्यसलाई चाहिँ है। देख्दैन यार डाँडा नै। हो त्यो, हो त्यो डाँडामा जानुभएको छ है सामान बेच्नलाई बेकरीको। यो चाहिँ हाम्रो घर भयो सबै। यो ल, यो ठुलबाहरूको,
के हो ठुलबाहरूको?
अनि यो हजुरआमाहरूको, अनि ऊ त्यहाँनिर हाम्रो।
यो।
जय। कलाएर ल। यहाँ आइज। यहाँ आइज, यहाँ आइज, यहाँ आइज। यहाँ हाम्रो, ओ, यसलाई त च्वाट हान्नु पर्ने हो क्या यसलाई त यार। यसलाई के हो? मिलेछ त। भाइ? चुप। सञ्चय। हेलो। ओ हल्दार साहब। हेलो। ओ हल्दार। सञ्चय। तँलाई पनि फेरि। हुन्छ, हुन्छ, तँ नआइज, तँ नआइज यहाँ। यो चाहिँ हाम्रो गाउँ हो ल। नाइज भाइ, नाइज, नाइज, उज्जा, उज्जा। पुरा पाखा छ। हुन्छ।
मर्निङ सबैजनालाई। हामी चाहिँ अहिले नेपाल।
खोइ त कहाँ जानुभयो त भाउजू? त्यो ल अहिले अब यो हिजो भर्खर काठ झारेको क्या अरे यो। अब यहाँ घर बनाउला होला अर्को नि। एकछिन घाम ताप्दै बसेको भर्खर ढेँडो खाएको। अब एकछिनमा जङ्गल दाइ माथि कामबाट आउनु भएपछि तल अनि सामान पनि लिन जान्छ। सामान लिएर अनि एकछिन जङ्गलतिर सुटिङ गर्छौँ कि। कि त आज अर्को प्लान पनि छ हाम्रो, हेर्दै गर्नु न के हुन्छ भनेर। हेर्नु त्यो, हुन्छ। त्यो ल अब एकछिन घाम तापेर बस्छु। यहाँ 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 बस, यहाँ यहाँ पढ्नु बस, उतै बस। छोरो नि पढ्ने। हुन्छ, त बस त्यहाँ। तल यो त्यो होइन, यो पढ्दै त पहिला यो। यहाँदेखि यो, यहाँदेखि यहाँसम्म पढ त एकचोटि। कसरी पढ्छ पढ त। यो पढ त, यो पढ।
कुन, कुन?
यहाँदेखि पढ, यहाँदेखि।
के आचाइ?
पढ न, पढ के? पढ।
पढ न। यो पढाउनु यस्तै गर्छ कि मलाई, त्यही भएर। ऊ किताबलाई त्यसरी उयो गर्छ।
पढ छिटो।
ल, ल।
छोरो।
के भन्ने भन?
भन्न यो पढ।
HI।
HI अनि अरू पढ।
अनि MY।
MY भने के हो?
हँ?
MY भने के हो?
के?
के हो भन्न?
माई।
अनि यो अर्को पढ।
NAME।
के भयो?
नेम।
अर्को पढ।
H IS अनि H होइन, IKA।
के भयो?
छोरो।
के?
ISHIK के रे? ISHIKA के भयो?
मगर।
इसिका के इसिका?
इसिका।
अँ यहाँ पढ अर्को फेरि
उयो अब यहाँदेखि सिकाउनु न, यहाँ एकैचोटि यहाँसम्म के हो भन्नु।
भन्नु यहाँ दिए। अब तँलाई एकचोटि म सिकाउँछु।
H I I अनि H
HII my MY my
MOMI
NAME name
My name
MEN
NAME name
MEA
M होइन कि N
NAME name ISE
ISH ISHIKA
ISS IKK A Ishika.
Ishika. पढ अब यहाँ सुरुदेखि यहाँसम्म पढ्छु।
I
पढ।
I I H I K
एकैचोटि पढ न। Hi, my name is Ishika भन न।
I my name
त्यहाँनिर हेरेर पढ्ने।
यहाँ आएर पढ, यहाँ आएर पढ, यहाँ आएर।
I my name is Ishika.
फेरि हात त फेरि कतिखेर चल्छ मलाई पनि थाहा हुँदैन नि फेरि। म अब तर्सिन्छु हात चलाइदिएर पढ्ने अब।
तिमी भन्दा बहिनी त कति राम्ररी पढ्छ।
I'm तँ कति क्लास त?
I am what?
फाइभको स्पेलिङ भन्दा, फाइभको स्पेलिङ भन्दा
Huh? T
five टीबाट आउँछ।
होइन
तेरो आफ्नो स्पेलिङ भन्, तेरो नाम के हो? तेरो नाम के हो?
इसाकलाई मगर।
इसाकको स्पेलिङ भन्दा
I
हात धुन। इङ्ग्लिसबाट के इसाको के स्पेलिङ आउँछ?
अच्छा यस भन्ने ए मैले भन्दै होइन।
इसाक तेरो स्पेलिङ पनि तँ कति वर्ष तँ?
म 8
म 8
10 10
12 वर्ष क्या हो यो।
12 13 वर्ष लागिसक्यो तेरो। मैले भन इसाकको स्पेलिङ भन् छिटो पहिला, इसाकको स्पेलिङ भन्।
12 भएर। I
प्रमिसले चाहिँ पढ्छ यो बडो, यसले त।
I के थियो कि यस अनि यस त भन्यो
यस अनि मैले के तँ आफ्नो स्पेलिङ नजानी भन्।
यस अनि यसपछि अनि आउँदै ए आउँछ अनि यसपछि ए
तर
थुक्क थुक्दै थुक्दै थोरै थुक्दै यसलाई मुखमा यो
यस होइन।
नेपाली पढाउनु न, नेपाली त आउँदैन,
हो। अनि हान्नु त आउँछ त गेम त, अनि कसरी हान्छ गेम?
त्यही भएर त्यत्तिकै कराउँछु त।
इङ्ग्लिस कस्तो गाह्रो हो कि
त नपढ्छ त भाइ, नपढ नपढ।
इङ्ग्लिस त के, नेपाली नै त गाह्रो छ तिमीलाई।
गाह्रो
नेपाली
तर सबैभन्दा सजिलो लाग्ने सब्जेक्ट त कुन त?
गेम।
गेम।
होइन।
तैँले पढ्दैन छोड्दैन नपढ। ल टक्क लगाएर सामान आइसक्यो हाम्रो उताबाट।
पछि नगर्ने किन नगरे पछि? पछि गर्नु नि बाबाले यो काटी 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 गर्छु नि। ल
यो आजको लागि भिडियो जाँदैछ है।
ल
यो होइन भने अर्को लिएन, त्यो अर्को सानो बाटा, त्यो हिजो चटपटे बनाएको बाटा भन् सानो, त्यो भन्दा सानो बाटा भन् अर्को। के भयो? आज गइन्छ कि गइँदैन जङ्गल पनि?
यही लिएर जाउँ भने खाजा बनाउनु।
जङ्गलमा बनाएको नि
अँ
जङ्गल गएर आउने कि एक एक आउँदाखेरि भारी दाउरा ल्याउने, अनि आएर बुढो काटेर चाहिँ राख्ने, अनि आएर बनाएर खाने कि
काट्नु पर्यो।
हुन्न रे।
जमभरि हामी चाहिँ गुड मर्निङ सबै हेलो, हामी चाहिँ यहाँ के
यहाँ दिन्छ
कहिले यो गर, यो फेरि यो पनि फोर्छ पखाल्थ्यो
त्यो आधी काटेर
पानी आगो सुप त भन्नु कहाँबाट लिएर आयो? 40-50 रुपियाँ लियो होला यो त। गोलभेडो पनि हाल्छ र भने
केमा?
गोलभेडा नहाल्नु, गोलभेडा नहाल्नु।
चाउमिनमा हाल्दैन।
अदुवा, ए अदुवा लसुन, लसुन छैन हाम्रोमा।
अदुवा चाहिँ हाल्नु पर्दैन होला।
अदुवा कस्तो मिठो हुन्छ झन्। लसुन उता हजुरआमाहरूकोमा थियो कि त्यहाँबाट ल्याउनु।
के हो यो त पुरै टाइमिङ हान्दैछ।
यो भिडियो डर हुँदैछ कि ज्याकेट खोले जाडो हुने, ज्याकेटलाई गर्मी हुने।
लसुन उताबाट ल्याउनु।
भिडियो बनाएर
बोर्ड हलिरहेको छ।
कटिङ बोर्ड चाहिँ टाँसिनु पऱ्यो नि त, फलेको हुनुपर्ने खास।
यस्तो गर्छ यो टक्क लगाएर यस्तो यतिर साइज। ओहो।
लसुन लिएर आउनु नि त।
के को?
सुकिया लसुन क्या, सुकिया लसुन एउटा। प्रमित,
ओइ बाबुडा यहाँ आइज।
त्यो आदि काटेर उयो गर्नु नि।
यो पखाली ल्याउनु पऱ्यो सबै पहिले।
पहिला काटेर चाहिँ पखाल्नु।
होइन।
त्यो गाजर पनि हाल्ने यहाँ। ओ बाबुडा यहाँ आइज भन्छु ल।
खोर्सानी पनि बढाइदियो भने पखाल्नु।
ल सुरुमा सबै काट्छु।
घुराहरूले।
यो पखाली लिएर छिटो छिटो छिटो। यो सबै पखाली उयो यो पखालीले सबै यो धुल धोएले अनि चाउमिन खानुपर्छ अनि जङ्गल जाने, बुझ्यो? छिटो ल।
टाढा नभए।
भिडियो बनाउनु त्यहाँ।
ल हामी यहाँ चाउमिन पाक्दैछ है, गाउँको अर्ग्यानिक। आगो यहाँ।
काट्नु त यो कागती।
यस्तो पारा भन्छ जहिले।
नुन पनि हाल्नु है।
आज घुम्नु भ्याउँछ र?
नुन चाहिँ नहालेर फेरि मर्ने जाने।
आज घुम्नु भ्याउँछ र? लुक्रो च्याप्यो। पुरा ठुलो यसलाई लगाउने।
आगो दिनु आगो बलिया।
यसरी ठ्याक्क पनि बनाउने।
के गरिरहेको छौ? के गर्ने रे?
यसरी ठ्याक्क पनि ठ्याक्क, कटु ठ्याक्क र ठ्याक्क पनि ठ्याक्क ठ्याक्क ठ्याक्क। ओइ भिडियो बनाइ क्या?
मिलायो के हो यो? मिलायो एकछिनमा मिलाउने आइज बाहिर। त्यो ल दिउँसो अलिकति भिडियो गर्नु पाइनँ, अझै रात परिसक्यो। ल दाइहरू यहाँ भर खाना खानु हुँदैछ। जहाँबाट भिडियो सुरु गरेको त्यहाँबाट भिडियो अन्त्य आज। आम्मा के स्पेसल छ क्या आज यार। हिरा जस्तो टल्किरहेको छ यो त।
ए
झिँगा टाउको,
हजुर
उनले ताल्थ्यो त चल्ने
झिँगा टाउको।
हिरा जस्तो टल्किरहेको छ भने कि भतिज।
खाने।
यो ल रात परिसक्यो, भोलि अब यसो काठमाडौँको यात्रा हुन्छ। दिउँसो फेरि भिडियो गर्ने भन्दा भन्दै त्यो खाएको तालमा भिडियो गर्ने बिर्सिन्छु कि जहिले पनि, त्यही भएर अनि दिउँसो पनि भिडियो गर्न। अनि अघि भर्खर 7 बजीतिर अहिले भर्खरै म जङ्गल गएर कान्छा र म अनि तल गएर हात्तीचुरे गएर बाइकमा सम्झेको सामानहरू पनि सबै ल्याइसक्यो। जङ्गलमा डर लागेर झन् के भएको रे कान्छा, डर लाग्ने
गीत गाउँदै आएको है, गीत गाउँदै आएको। सबैजनालाई गुड मर्निङ।
होइन मैले बाइकमा के भएको नि बिच बाटोमा
के भएको? त्यो चाबी यसले स्टार्ट हानेको हाने गरेर चाबी चाहिँ बन्छ, स्टार्ट हाने गरे फेरि
जङ्गलमा 10 मिनट बाइक रुकेर यहाँ त्यहाँ डर लागेर एकछिन त। ल मिला मिला ल मिला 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 दाइ भोलि गइहाल्छ हेर कान्छा।
ल ल
उयो माथि राख्दैन, माथि राख्दैन यो हो त्यो प्लास्टिक हो त्यो माथि राख्दै ल।
कुन ल
त्यहाँबाट म त्यहाँबाट कहिले आउँछु भने चैतमा आउँछु, चैतमा तेरो बर्थडेमा आउँछु म। तेरो र भतिजको बर्थडेमा।
मेरो होइन, भतिजको।
तेरो बर्थडे पनि चैतमा होइन?
बुबा होला किन
मिला मिला ल। के आइज एकछिन बाहिर,
के राखौँ कि मिलाइदिउँ फेरि?
अहिले आइज एकछिन बाहिर एकछिनमा, तर म सँगै मिलाउने। ल अब टक्कलाई सामानहरू सबै प्याक गर्नुपर्छ है। दाइ भाउजू भक्क भक यहाँ ल। ओइ भतिज,
खान नि थोरै।
गाउँले जिन्दगी आगोमा बसियो टक्क लगाएर। आमा
पुलो खाएको छ सबैले, पुलो खाएपछि मर्छ।
के बोले होला यो फेरि?
हामी चाहिँ धन्नै के खानेको गर्दै चाबी चाहिँ बन्द छ है। अनि अझै लाटोमा चाहिँ थाहा पाइरहेको डेक डेक चाहिँ यस्तो यस्तो के बाइकले के
भिडियो पनि आयो होला है, पादेको त। यहाँ लौ त।
ल आइज
हामी चाहिँ भर्खर हात्ती सुट गरेर आएको थियो अघि न, खाना खाने बेलामा खाने भएन, खाना खाने बेलामा पनि पछि आएको हामी
यहाँ टक्क लगाएर ल यहाँ चाहिँ कान्छ
खतरै हो।
त्यो ल। अब सुत्नुपर्ने हुन्छ हेर केटा हो। भोलि अब ठ्याक्क 7 बजीतिर गाडी आउँछ नि, 6-7 बजीतिर गाडी आउँछ। त्यहाँबाट काठमाडौँतर्फ लाग्नु हुन्छ। त्यहाँबाट मतलब मात्र 2 महिनापछि फेरि म यहीँ आएर एउटा नयाँ व्यवसाय खोल्नेवाला छु। त्यो चाहिँ अब तपाईँले भिडियोमा थाहा पाउनुहुन्छ पछि गएर, अहिले नै भन्दिनँ म। तर जे होस् एकदमै बवालवाला व्यवसाय चाहिँ खोल्नेवाला छु। त्यो होइन खान्छ, एउटा बवाल बिजनेस सोचिरहेको छु मैले यहाँ गाउँमा आएर। त्यसैले ल खासमा मैले अहिले आएर कस्तो रिग्रेट लागिरहेको छु हौ। पहिलादेखि नै एक हप्ता भइसक्यो म आएको, एक हप्तादेखि नै भिडियो बनाउनु पाएको भए कस्तो बवाल हुन्थेछ। यो त अहिले के भने योभन्दा त 2-3 गुणा रमाइलो भइरहेको थियो अस्तितिर झन् सबजना 25-30 जना हुनुहुन्थ्यो यहाँ जहिले पनि। ल मिला मिला ल त्यो ल तपाईँलाई अब के छ दादा, दाइ जान्छु, त्यहाँबाट फेरि 3 महिनापछि आउँछु हे। त्यसपछि ल आजको भिडियो यहीँ हालिदिउँ दाजुभाइ मिलेर ल।
ल ल ल के हान्ने?
ल नरुनु फेरि दाइ जानु लाग्यो भनेर।
ल ल
ल भिडियो यहीँ हानिदिएँ ल। भिडियो कस्तो लाग्यो आज दिनभरिको, राम्रो लाग्यो भने लाइक कमेन्ट सेयर सब्सक्राइब सबै हानिदिनु भन्। अनि अझै हाम्रो नयाँ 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 सुटिङहरू आउँदैछ भन् ल भन् ल
ल ल लाइक। अब सबैजनालाई जय
भन् छिटो।
मसी। यहाँ चाहिँ हाम्रो लाइक सब्सक्राइब गरिदिनु होला अनि
आजको लागि यति हुन्छ भिडियो। अझै यस्तो भिडियो हेर्नुलाई सब्सक्राइब गर्नु भन् न।
सब्सक्राइब गर्नु होला।
ल भोलि म काठमाडौँको यात्रा सरर जान्छु, त्यहाँबाट एकैचोटि 2 महिनापछि फेरि यही ठाउँमा यही भाइसँग भेट्नेछु। Till then take care. हस्त जय नेपाल। हस्त
जय नेपाल।
जय नेपाल।